नेपाल किर्गिस्तानमा जारी नादेज्दा कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको समूह चरणको अन्तिम खेलमा ताजिकिस्तानलाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपाल उपाधिको नजिक पुगेको हो। काराकोल स्थित सेन्ट्रल स्टेडियममा नेपाललाई जित दिलाउन साबित्रा भण्डारीले निर्णायक गोल गरेकी थिइन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा साबित्राले निर्णायक गोल गरेकी हुन्। साबित्राले खेलको 85औं मिनटमा गोल गरेकी थिइन्। गीता राणाले प्रहार गरेको फ्रिकिकमा साबित्राले हेड मार्फत गोल गरेकी थिइन्। प्रतियोगितामा साबित्राको यो पाँचौं गोल हो। कप्तान निरु थापा बिना मैदान उत्रिएको नेपालले पहिलो हाफमा पाएको मौका सदुपयोग गर्न सकेको थिएन। उज्बेकिस्तान विरुद्धको खेलमा घाइते भएपछि निरु मैदान बाहिर रहेकी छिन्। निरुको अनुपस्थितिमा नेपाली टिमको कप्तानी रेणुका नगरकोटीले गरेकी हुन्। ताजिकिस्तान विरुद्ध पहिलो हाफमा नेपालले एक गोल गरे पनि मान्यता भने पाउन सकेन।
И какой курьезный гол! Столько держаться, столько держаться.
पहिलो हाफको इन्जुरी समयमा मञ्जली कुमारी योन्जनले गोल गरे पनि रेफ्रीले त्यसलाई अफसाइडको इसारा गरेका थिए।
И когда осталось 5 минут, пропустить такой курьезный мяч, ну, конечно, это обидно. Это обидно.
दोस्रो हाफमा भने प्रशिक्षक हरि खड्काले 3 फरवार्डलाई मैदान उतारेका थिए।
Гол в ворота сборной Таджикистана забила Сабитра Пхандри, номер 9, 1-0, впереди сборная Непала.
जितसँगै नेपालले 3 खेलबाट 6 अङ्क जोडेको छ र नेपाल शीर्ष 2मा रहँदै फाइनल पुगेको हो।
Сабитра Пхандри забила мяч, счет становится 1-0.
नेपालले पहिलो खेलमा आयोजक किर्गिस्तानलाई 8-2 गोल अन्तरले पराजित गरेको थियो।
Только что. Так, Непал в атаке, неплохая возможность.
अब नेपालले बिहिबार हुने फाइनलमा उज्बेकिस्तानसँग खेल्नेछ।
Угловой, угловой. Так, аут.
उज्बेकिस्तान यसअघि नै फाइनल प्रवेश गरिसकेको छ।
Мяч у сборной Непала.
राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताको खेलमा नेपाललाई उज्बेकिस्तानले 2-0 गोल अन्तरले हराएको थियो।
Все. Уважаемые телезрители, завершается матч между сборными Таджикистана и Непала. Со счетом 1-0.
घरेलु मैदानमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा नेपालले यो प्रतियोगिता खेलेको हो।
Непал.
13औं साग मङ्सिर 15बाट 24सम्म हुनेछ।